दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई पक्राउ गर्न नदिन देशव्यापी प्रतिरोध अभियान गर्ने भएको छ। पूर्व गृहमन्त्री समेत रहेका सांसद लामिछाने पक्राउ परेको अवस्थामा ठूलो राजनैतिक क्षति हुने भन्दै सरकारलाई दबाब दिन कार्यकर्ता उतार्ने योजनामा सो पार्टी लागेको हो। सोमबार नै रविलाई पक्राउ गर्ने तयारी भइसकेको हल्ला फैलिएको थियो। यद्यपि यो समाचार तयार पार्दासम्म अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको खुलेको छैन। जुनसुकै बेला प्रहरीले पक्राउ गर्न सक्ने सम्भावना देखेपछि रासपाले सरकारलाई दबाब दिने रणनीति लिएको हो। आइतबार नै काठमाडौँ उपत्यकाका तिनै जिल्लाका नेता कार्यकर्तालाई पार्टी कार्यालय समितिमा भेला पारिएको थियो। सोमबार पनि बिहानैदेखि उनीहरू पार्टी कार्यालयमा छन्। पक्राउ गर्नै नदिन कम्तीमा 15 दिन सो अभियान चलाउन पार्टीले निर्देशन दिएको रासपाका एक पदाधिकारीले बताए। अन्यायका विरुद्ध लड्ने भनेर हामीले पार्टी खोलेका हौँ, ती पदाधिकारीले भने, तर हाम्रो सभापतिलाई पक्राउ गर्न खोजेर त्रासमा राख्नु भनेको अलोकतान्त्रिक र निरङ्कुश नै हो। यसका विरुद्ध प्रतिरोध हुन्छ। सहकारी रकम अपचलनमा रवि लामिछाने दोषी नभएको प्रतिवेदन नै सार्वजनिक भए पनि सरकारले अनावश्यक दुःख दिने नियत राखेको उनले गुनासो गरे। सहकारीको सन्दर्भमा he is clean भनेको हो नि, जबरजस्ती गरेर राज्यले आफ्नो शक्ति दुरुपयोग गर्न खोज्यो, यो प्रतिशोध साधेको हो। ती पदाधिकारीले थपे। रवि लामिछानेलाई सिद्ध्याउन पाए त गजबै हुन्छ भन्ने परेको होला। गोर्खा मिडिया नेटवर्कमा आएको सर्वसाधारणको बचत रकम अपचलनमा उनी दोषी देखिएको भन्दै संसदीय विशेष छानबिन समितिले कारबाहीको सिफारिस गरेको थियो। सरकारले आइतबार असोज 6 मै समितिको प्रतिवेदन कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिए लगत्तै गोर्खा मिडिया नेटवर्कमा सञ्चालक रहेका छविलाल जोशी पक्राउ परेका छन्। उनको पक्राउपछि रासपा सभापति लामिछानेलाई पनि पक्राउ गर्न सक्ने सूचना बाहिरिएपछि उनी राति अबेरसम्म पार्टी कार्यालयमै बसे। जोशी पक्राउ परेपछि रासपाका नेताहरू अत्तालिएका छन्। केही नेताले सभापति लामिछानेलाई प्रहरीले जुनसुकै बेला पक्राउ गर्न सक्ने भन्दै केही दिन देशभर आन्दोलन चर्काउन सुझाव दिएका छन्। उनलाई पक्राउ पर्न नदिन उपत्यकाका तिनै जिल्लामा रहेका नेता र कार्यकर्तालाई पार्टी कार्यालयमा जम्मा गराइएको थियो। प्रहरीका उच्च तहका अधिकारीले कम्तीमा 15 दिन पक्राउ नगर्ने सूचना दिएको ती नेता बताउँछन्। हिजो राति पनि प्रहरीका केही उच्च तहका अधिकारीसँग कुरा भएको छ। उहाँहरूले 10-15 दिन केही गर्दैनौ भन्नुहुन्छ। उनले थपे, त्यसपछि त गर्छु भनेको हो, यस्तो कुराको पछि लागेर पनि हुन्छ। देशका केही स्थानमा राखिएको रासपाको बोर्ड प्रहरीले हटाउन थालेकोमा उनले असन्तुष्टि जनाए, जसको लागि निलो क्रान्ति अभियान थालिएको सहमहामन्त्री कवेन्द्र बुर्लाकोटी बताउँछन्। आफ्नो ठाउँमा वाडा, गाउँ, जिल्ला लगायतका स्थान प्रतिरोध अभियान गर्नु भनेर भनेको छ। उनले भने, सरकारले प्रतिशोध साध्ने गरी षड्यन्त्र गर्न थालेकोले त्यसलाई प्रतिवाद गर्न आवश्यक छ। सभापति रविलाई पक्राउ गर्न लागेको हल्ला देशभर फैलिएपछि चितवन लगायतका केही जिल्लाबाट कार्यकर्ता काठमाडौँ आएका छन्। तर बुर्लाकोटीको भने बदला लिने योजनामा सरकार उत्रिएपछि सभापतिको गिरफ्तारी रोक्न स्वतःस्फूर्त मानिसहरू जम्मा भएको दावी गर्छन्। सरकार जसरी आउँछ त्यसरी हामी जाँदैनौँ, हामी सभ्य संयमित भएर जान्छौँ। बुर्लाकोटीले भने, हामी षड्यन्त्र गर्दैनौँ। आइतबार रवि र सांसद विराज भक्त श्रेष्ठले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहसँग छलफल गरेका थिए। कार्यकर्तामा तरङ्ग। रवि पक्राउ गर्न लागि हल्ला चलेपछि देशभरका रासपा कार्यकर्ता रुष्ट छन्। उनीहरूले सामाजिक सञ्जालबाट सरकारको रवैयाको विरोध गर्न आह्वान गरेका छन्। रासपाले आफ्ना नेता कार्यकर्तालाई हाई अलर्टमा बस्न र सडकमा प्रदर्शनका लागि तयारी अवस्थामा रहन आइतबार नै निर्देशन दिएको छ। तर सहमहामन्त्री बुर्लाकोटी अभियान शान्तिपूर्ण हुने दावी गर्छन्। हामीले निलो क्रान्ति गर्ने भनेका छौँ। यो शान्तिपूर्ण, भद्र, संयमित हिसाबले लिखित दफा कानुनमा टेकेर संवाद र बहस पौरवी गर्छौँ। बुर्लाकोटीले थपे, यसमा छलफल गर्नुपर्ने केही छैन। प्रतिवेदनमै रविजीको संलग्नता छैन भनिसकेको छ। कम्पनीमा आएको रकम हिनामिना गराइएको प्रमाणित भएर दोषी ठहर भए कानुन अनुसार भोग्न तयार रहेको उनी बताउँछन्। रवि लामिछानेलाई पक्राउ गरेर जेल हाल्न कुन चाहिँ कानुनले भेट्ने हो र समात्न लामो हात गरेर हिँड्ने, बुर्लाकोटीले प्रश्न गरे। दर्शकवृन्द, तपाईहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।